अब कसरी छोरी पढाउने होइन, एसईई त दियो होइन। अनि त्यस अवस्थामा चाहिँ मैले कस्तो सोचेको थिएँ भने छोरी अब यत्तिकै स्थगित रहन्छ होला, मैले पढाउन सक्दिनँ भनेर। छोरीले चाहिँ मैले के भनेको थिएँ भने छोरी म त्यहाँ भन्नु म छोडो, म पढाउन सक्दिनँ भनेको थिएँ।
हामी 25 वर्ष भयो यसमा लागेको, 25 वर्ष भइसक्यो। योजनाहरू देश विकास गर्ने, नेपाली युवाहरूलाई नेपालमै रोक्ने र हामी अब्बल छौँ, सक्षम छौँ भन्ने प्रमाणित गरी नेपाल राष्ट्रलाई चाहिँ नि समृद्धितर्फ लम्क्याउने हाम्रो त्यही नै हो।
नमस्कार, मेरो नाम चाहिँ सबिना धनुगी। सो म चाहिँ सिन्धुपाल्चोकबाट। अनि म भनेको चाहिँ अब 10सम्म चाहिँ मैले उता तेर्से सेकेन्डरी स्कुल उता गाउँमा नै पढेको थिएँ, तालामाराङमा। अनि सो त्यो लगत्तै चाहिँ अब हामीलाई कहाँ जाने, के गर्ने त, यो पछिको प्लान के छ भन्ने नै हामीले केही सोचेको नै थिएन कि, किनभने अब मेरो फ्यामिलीको कन्डिसन त त्यही नै थियो। अब योभन्दा अगाडि त पढाउनु सकिने, सो पढाउने रहर त थियो, तर अब त्यसको लागि त पैसा नै चाहिन्छ नि त। अब।
हामीले नेपाली सक्षम छौँ भन्ने हिसाबलाई हामी जुनसुकै अवस्थामा रहौँ, जहाँसुकै रहौँ, जतासुकै रहौँ, जुनसुकै आर्थिक अवस्थामा रहौँ, जुनसुकै परिवेशमा रहौँ, नेपालको जुनसुकै ठाउँमा रहौँ, सुगम दुर्गम, हामी सबै सक्षम छौँ, केही गर्न सक्छौँ। यदि हामीलाई चाहिँ नि अवसर दिने, आशा देखाउने र बाटो देखाइदिने हो भने हामी गर्न सक्छौँ भनेर हामीले सुगमदेखि दुर्गमसँग चाहिँ नि हाम्रो टेक्नोलोजीको थ्रु, my second टिचरको टेक्नोलोजीको थ्रुबाट, कलेजको थ्रुबाट, आइएनजीको फरक अर्गनाइजेसनको थ्रुबाट चाहिँ नि हामीले यो अभियान सुरु गरेका छौँ, जुन तपाईँहरूले देख्नु पनि भयो।
हजुर, यो अहिलेसम्म के के मतलब आइएनजी होइन, my second teacher लगायतका विभिन्न तपाईँहरूले प्लेटफर्महरू सिर्जना गरेर गइराख्नु भएको छ। अहिलेसम्म कति विद्यार्थीहरूलाई त्यसको तपाईँहरूले आबद्ध गराउनु भयो, कसरी शिक्षा दिइराख्नु भएको छ, अलिकति डिटेल भन्नु।
हामी अहिले स्टाफ मेम्बर्सको कुरा गर्दा 1700 जना स्टाफ मेम्बर्सहरू छौँ आइएनजीमा। 25वटा संस्थाहरू छन् आइएनजीमा आबद्ध छौँ। हामीसँग अहिले 10,000भन्दा बढी हायर एजुकेसनमा पढिराखेका विद्यार्थीहरू छन् र टेक्नोलोजीमा पनि त्यही अनुसारको नम्बरहरू छन् हाम्रोमा। उनीहरू चाहिँ हाम्रो र 15,000को अलुमनाई नेटवर्क छ हाम्रो। यो सबै नेटवर्क चाहिँ जति पनि हामी व्यक्तिहरू छौँ, यो सबै नेटवर्क चाहिँ नि हामी नेपाली सक्षम छौँ, चाहे नेपालमा बसौँ चाहे विदेशमा बसौँ, तर पनि विदेशभन्दा पनि नेपालमै बसेर गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नि हामी त्यो अभियानमा लाग्यौँ। त्यो चुनौतीबाट भागेर त केही पनि हुँदैन, होइन? हामीले देखायौँ नि, एउटा दुर्गममा जन्मेको बच्चा जो चाहिँ अब 10 पछि पढ्न सक्दिनँ होला भन्ने बच्चाले युकेको युनिभर्सिटीको कोर्स कसरी सङ्घर्ष गरेर सक्यो नि त। यदि चाहने हो भनेदेखि, आफूले चाहने हो भनेदेखि, भित्रैदेखि चाहने हो, गर्छु भनेर चाहने हो भनेदेखि गर्न सकिन्छ। त्यसलाई गरिबीले पनि रोक्न सक्दैन, कुनै पनि चुनौतीले रोक्न सक्दैन। कि विदेश छोड्दैमा चुनौती रहँदैन र देश बाहिर जाँदा चुनौती रहँदैन र नेपालमा भन्दा बढी चुनौती छन्। नेपालमै बसेर नेपालको लागि काम गर्ने हो भने सुखी खुसी भई ती चुनौतीहरूलाई सामना गर्दै अवसरहरू हासिल गर्न सकिन्छ। नेपालमा धेरै ठाउँमा लागू भएको छ। तपाईँको दुर्गम रुबी भ्यालीदेखि लिएर धादिङको दुर्गम रुबी भ्यालीदेखि लिएर सिन्धुपाल्चोक भयो, दाङ भयो, नेपालभरि नै हामी पुगिरहेका छौँ। भर्खर सुरु गरेका छौँ, पुग्दैनछौँ, यो नेपालभरि नै पुग्दैछौँ हामी। हामी आफै जान्छौँ, हामी स्कुल कलेजमा जान्छौँ, त्यहाँ अवस्था बुझ्छौँ, बच्चाहरूसँग इन्टरभ्यू लिन्छौँ, घर जान्छौँ। तपाईँहरूले देख्नुभयो दुईवटा भिडियोमा म आफै पनि घर घर गएँ, घरमा गएर उनीहरूको अवस्था साँच्चै हो भने अनि हामी लिएर आएर चाहिँ नि उनीहरूलाई छात्रवृत्ति दिई पढाउने काम गर्छौँ। हामीले हेर्दाखेरि बच्चाले गर्ने चाहना कतिको बोकेको छ, बच्चाको अठोट कतिको छ, उसको पारिवारिक ब्याकग्राउन्ड, फाइनेन्सियल ब्याकग्राउन्ड केही पनि हेर्दैनौँ हामी, दुर्गम सुगम केही पनि हेर्दैनौँ। हामीले खालि त्यो बच्चाले गर्न खोजेको अठोट कतिको छ त्यति मात्रै हेर्छौँ। यो संस्थाबाट हामी कुनै एनजिओसँग आबद्ध छैनौँ। हाम्रो आफ्नै स्रोत, आफ्नै लगानीबाट, हाम्रो आफ्नै कमाइको कटौती गरी यसरी चाहिँ हामीले छात्रवृत्तिहरू दिइरहेका छौँ। हामीले सयौँमा पुर्याइसकेका छौँ। हामीले केही कथाहरू मात्रै लिएर आएको हौँ। हामीले आफ्नो कलेजहरूको माध्यमबाट धेरै धेरै यस्ता सयौँलाई हामीले दिइसकेका छौँ र इस्टाब्लिस गराइसकेका। इन्टरनेट पुर्याउनु भनेको पूर्वाधार बनाउनु हो, बाटो मात्रै पुर्याउनु भनेको पूर्वाधार बनाउनु होइन, इन्टरनेट पुर्याउनु पर्यो। र खुसी लाग्दो कुरा के छ भने सरकारले यसलाई सहमति जनाएर आज दुर्गमभन्दा दुर्गम ठाउँमा पनि इन्टरनेट पुर्याउने अभियानमा लागिसकेको छ। यसले चाहिँ नि नेपाललाई टेक्नोलोजीसँग जोड्नलाई, हाम्रो दुर्गम एरियालाई टेक्नोलोजीसँग जोड्नको लागि चाहिँ नि नेपाललाई एकदमै हामी 25 वर्ष भयो यसमा लागेको, 25 वर्ष भइसक्यो। योजनाहरू देश विकास गर्ने, नेपाली युवाहरूलाई नेपालमै रोक्ने र हामी अब्बल छौँ, सक्षम छौँ भन्ने प्रमाणित गरी नेपाल राष्ट्रलाई चाहिँ नि समृद्धितर्फ लम्क्याउने हाम्रो त्यही नै हो।
नमस्कार, मेरो नाम चाहिँ सबिना धनुगी। सो म चाहिँ सिन्धुपाल्चोकबाट। अनि म भनेको चाहिँ अब 10सम्म चाहिँ मैले उता तेर्से सेकेन्डरी स्कुल उता गाउँमा नै पढेको थिएँ, तालामाराङमा। अनि सो त्यो लगत्तै चाहिँ अब हामीलाई कहाँ जाने के गर्ने त, यो पछिको प्लान के छ भन्ने नै हामीले केही सोचेको नै थिएन कि, किनभने अब मेरो फ्यामिलीको कन्डिसन त त्यही नै थियो। अब योभन्दा अगाडि त पढाउनु सकिने, सो पढाउने रहर त थियो, तर अब त्यसको लागि त पैसा नै चाहिन्छ नि त अब। सो अब त्यो चाहिँ मेरो फ्यामिलीसँग चाहिँ अफोर्ड गर्न सक्ने चाहिँ अवस्था थिएन। अनि त्यो पछिको प्लान चाहिँ हाम्रो केही पनि नै थिएन। सो अब त्यो पछि नै चाहिँ अब हामीलाई अपर्च्युनिटी चाहिँ आयो क्या। सो भन्छ नि अपर्च्युनिटी जुन टाइममा नि आउन सक्छ भनेर, अनि हामीलाई नि त्यस्तै भयो, अपर्च्युनिटी आयो। सुलभ सरहरू जानुभयो, हाम्रो आइएनजीकै सरहरू नै हामीलाई उता गाउँमा भेट्नलाई। अनि सो अघि भिडियोमा पनि सबै देखिसक्नु भएको थियो होइन, हाम्रो कस्तो अवस्था थियो। अनि त्यहाँबाट चाहिँ अहिले हामी यता ग्रेजुएसनसम्मको जर्नीमा पनि आइसक्यौँ नि त। सो ग्रेजुएसनसम्मको जर्नीमा आउँदा चाहिँ आफ्नो प्यारेन्ट्सहरूको लागि भनेको त एकदम प्राउड मोमेन्ट नै हुन्छ। सो सँगसँगै चाहिँ म आफैलाई नै चाहिँ एकदम चेन्ज भएको पनि देख्छु क्या। सो तपाईँहरूले पहिला हेरेको भिडियोको मेरो र अहिलेको ममा त डिफ्रेन्ट नै पाउनु भइसक्यो होला होइन। सो सँगसँगै म भनेको चाहिँ एकदम इन्ट्रोभर्ट मान्छे के, कोहीसँग पनि बोल्दा पनि नबोल्ने। अनि अब म यहाँ आएँ, इस्लिङटन कलेजमा आएसँग चाहिँ मैले इन्टर्नसिप पनि जोइन गरेँ। सो हाम्रो आइएनजीको भनेको चाहिँ डिफ्रेन्ट कम्पनीहरू छ, त्यसमा नि आइएनजी स्किल एकाडेमीको चाहिँ एज अ सिएसआर डिपार्टमेन्टमा चाहिँ म अहिले इन्टर्नसिप पनि गरिरहेको छु। अनि कलेज जोइन गरेसँगै मैले इन्टर्नसिप पनि जोइन गरेँ। सो त्यसले पनि मलाई एकदम हेल्प भयो गर्यो, जस्तै कम्युनिकेसनको स्किलहरू भयो, पब्लिक स्पिकिङदेखि लिएरको कुराहरू, आफूले आफूमा अब कन्फिडेन्ट बिल्ड गर्ने कुराहरू पनि मैले एकदम धेरै चाहिँ डिफ्रेन्ट पाएँ आफूमा चाहिँ। त्यो त एकदम चिन्ता थियो, किनभने मलाई चाहिँ पहिल्यैदेखि नै चाहिँ म धेरै पढ्छु है अरूले भन्दा, किनभने मेरो गाउँमा धेरै पढेको मान्छेहरू चाहिँ हुनुहुन्न नि त। So as a bachelor degree complete गर्ने भनेको नि अहिले म नै हो, मेरो गाउँमा त्यसो हुन्न हजुर।
ए गाउँमा ए
सो सबैले भनेको चाहिँ कि 9-10सम्म मात्रै पढ्ने, अब दाइ दिदीहरू पनि 8सम्म 7सम्म पढेर बाहिर जानेहरू बाहिर नै जानुभयो, अब बिहेहरू गर्नेहरू पनि बिहे नै गरिसक्नु भयो होइन। सो अनि अहिलेसम्मको ब्याचलर डिग्री कम्प्लिट गर्ने भनेको नि गाउँमा म नै हो नि त। अनि अब 10 पछि चाहिँ के गर्ने, मलाई त अब पढ्न मन छ नि त। सो अब अपर्च्युनिटी कसरी आउँछ त्यो नि केही नै थाहा छैन।
हो
अनि अब प्यारेन्ट्सहरूले त गर्न सक्नुहुन्न थियो, त्यो पनि थाहा थियो मलाई। अनि होइन नसकिन्छ कि भनेर चाहिँ अब +2 पछि होइन 10 पछि चाहिँ म आफै स्ट्रगल गरेर भए पनि इफ मलाई अपर्च्युनिटीहरू पाएन भने पनि गाउँमै जसो तसो गरेर भए पनि +2सम्म चाहिँ कम्प्लिट गर्छु भन्ने चाहिँ सोचेको थिएँ। तर अब अहिले त यत्रो राम्रो अपर्च्युनिटी पाएर यहाँसम्म आएको छ इस्लिङटन कलेज। सो हाम्रो फर्स्टमा भनेको चाहिँ उता टिच फर नेपाल भन्ने एउटा अर्गनाइजेसन छ, त्यहाँबाट चाहिँ हरेक वर्ष भनेको हाम्रो दुईजना टिचरहरूलाई पठाउनुहुन्छ क्या, इङ्ग्लिस र म्याथ पढाउने कि साइन्स पढाउने टिचरहरूलाई पठाउनुहुन्छ। अनि त्यही टाइममा चाहिँ हाम्रो मोइनुद्दिन भन्ने हाम्रो इङ्ग्लिस टिचर हुनुहुन्थ्यो, म त्यो टाइममा 8 क्लासमा पढ्दै थिएँ। अनि त्यसपछि अब सरसँगै पढ्दै गयो। अनि सर भनेको चाहिँ हाम्रो सोसियल मिडियामा एकदम धेरै इङ्गेज हुनुहुन्थ्यो क्या हजुर। अनि सो उहाँले नै चाहिँ अघि हाम्रो त्यो फर्स्टको त्यो जुन भिडियोहरू छ नि, सो त्यो भनेको चाहिँ हाम्रो सबै सरले नै हाम्रो भिडियोहरू लिनुभएको थियो। तिमीहरूको एज अब 10 सकेपछिको ड्रिम चाहिँ के छ, तिमीहरू को को आफ्नो चाहिँ ड्रिमहरू भन्छौ, म इन्टरभ्यू लिन्छु दिनु हो भनेर सोध्नुभयो। अनि म पनि हुन्छ, म नि इन्ट्रेस्टेड छु भने मैले। अनि त्यसपछि त्यसमा नै सरले अब भिडियोहरू पनि अपलोड गर्नुभएको रहेछ। अनि त्यही भिडियोहरू अब सरहरूले देख्नुभयो। अनि त्यसपछि हामी गर्छौँ हेल्प भनेर चाहिँ अब सरहरूले पनि त्यही सोच्नुभयो होला। अनि त्यसपछि सरहरू नै हामीलाई चाहिँ उता भेट्न जानुभएको थियो। अनि हाम्रो प्यारेन्ट्सहरूसँग पनि पर्मिसन लिनुभयो नि त, अब छोरीहरूलाई हामी लान्छौँ, छोराछोरीलाई, तपाईँको छोराछोरीलाई कि अब उहाँलाई पठाउनुहुन्छ तपाईँहरू भनेर भन्नुभयो।
ए
अनि अब प्यारेन्ट्सहरूलाई त त्यसै नै हुन्छ नि, अब अपर्च्युनिटीहरू नै चाहिएको थियो नि त। अनि प्यारेन्ट्सहरूले नि मजाले पठाउनु भयो।
नमस्कार।
हजुरको परिचय चाहिँ?
नमस्कार हजुर, मेरो धनबहादुर धनुकी, म चाहिँ सबिनाको बुबा, सिन्धुपाल्चोक जिल्ला तालामाराङबाट।
हजुर, हजुरको नाम चाहिँ?
त्यतिखेर चाहिँ मेरो धेरै गाह्रो अवस्था थियो, टेन्सन थियो होइन। अब कसरी छोरी पढाउने होइन, एसएलसी त दियो होइन। अनि त्यस अवस्थामा चाहिँ मैले कस्तो सोचेको थिएँ भने छोरी अब यत्तिकै स्थगित रहन्छ होला, मैले पढाउनु सक्दिनँ भनेर।
भन्ने चाहिँ
छोरीले चाहिँ मैले के भनेको थिएँ भने छोरी म त्यहाँ भन्नु म छोडो, म पढाउनु सक्दिनँ भनेको थिएँ। अनि उसले चाहिँ यस्तो कुराहरू चाहिँ स्कुलमा राखेछ होइन। अनि त्यो राखेपछि उसलाई केही अफर आयो, अनि मलाई पनि सन्तुष्ट भयो होइन। अहिले गाउँमा भइदियो भए ऊ घाँस काटेर बस्थ्यो होला होइन, वस्तु भाउ पालेर बस्थ्यो होला होइन, कस्तो स्थिति हुन्थ्यो होला, अनि कुन ठाउँमा पुग्थ्यो होला, के हुन्थ्यो होला हालात होइन। अहिले चाहिँ अब मलाई सन्तुष्टि भयो, यति भए आफ्नो खुट्टामा आफै उभिन सक्ने, एउटा उसले पनि अरूलाई पनि उसले बाटो देखाउने एउटा ऊ भयो नि त, माध्यम भयो होइन।
उभियो नि त होइन उहाँहरूले।
म चाहिँ गाह्रो अवस्थामा थिएँ, कुनै सिप पनि थिएन त्यतिखेर, कुनै अब लेखा पढाइ केही थिएन, जाने सुने केही थिएन होइन। अनि अन्धरी बन्धरीमा म थिएँ होइन।
के गरौँ कसो गरौँ कसरी पार लाउँ भन्ने सोच थियो। जम्मा चारवटा, तिनवटा छोरी र एउटा छोरा, चारवटा थियो होइन। अनि उसले एसईई दिँदाखेरि अरू पनि पढ्दै थिए होइन, अरू पनि माथि माथि पुग्दै थिए। अनि मलाई पनि गाह्रो गाह्रो हुँदै आइरहेको थियो होइन। अनि त्यो अवस्थामा चाहिँ छोरीले चाहिँ यस्तो राम्रो अफर पाउनु भनेको चाहिँ मलाई धेरै राम्रो अनि धेरै यहाँ अफर दिनेहरू सरहरूलाई अनि एक कलेजका सरहरूलाई सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु होइन। त्यस्तो अफर पाउनु भनेको एउटा भाग्य हो। यहाँभन्दा अघि पनि यस्तो थिएन र योभन्दा पछि पनि यस्तो हुँदैन भन्ने कुरा आयो होइन। अनि उसले गर्दाखेरि बहिनीलाई पनि उसले उ गर्यो, के हेल्प गर्यो, कसरी गर्यो भने अब माइली बहिनी पनि एसईई दिछ होइन, उसको बहिनीले एसईई दिएर फेरि यतै उसले ल्याएर अहिले उसले पढाउँदैछ।
ए दिइसक्यो।
अनि मैले भार बोक्नु परेन छोरीहरूको निम्ति, जे होस् उसले पनि पार गरिदियो नि त।
हो,
एउटालाई एसईई दिएर उसले त्यहाँभन्दा माथि 11 12 पढाउनु भनेको धेरै ठुलो कुरो हो नि। मैले पढाउनु कर्तव्य थियो, तर मेरो भार चाहिँ उसले लियो नि त।
उसले लियो नि त होइन।
उसले चाहिँ त्यो भार बुझेर उसले गरिदियो होइन, हेल्प गरिदियो। अनि दुईवटा अहिले कान्छो र कान्छी, जम्मा चारवटामा दुईवटा कान्छो र कान्छी चाहिँ अहिले 8 र 9 मा उहाँ पढ्दैछन् तालामारा स्कुल होइन। अनि उनीहरूलाई पढाउन नि अलि धौधौै छ मलाई, किनभने अब गाह्रै हुन्छ, अब महँगै छ त्यो स्कुल, किनभने पढाइमा फेल पनि हुँदैनन्, पढाइ पनि राम्रै छ, तर त्यही अनुसारको रकम पनि लाग्छ होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।